रिग्रेट पनि फिल हुन्छ है सर, फेरि छोडेर गएछु जापान भनेर। म पहिला 2015मा आएको थिएँ अनि लगभग 4 वर्ष जति बसेँ। अनि त्यसपछि स्टुडेन्ट भिजामै आएको।
स्टुडेन्ट भिजामा?
1 वर्षको मेरो जापानिज ल्याङ्ग्वेज कोर्स थियो। त्यसपछि मैले 2 वर्ष सेनमन गाक्को पढेँ। त्यसपछि फेरि 1 वर्ष जति गाइगो इङ्ग्लिसको कोर्स पढेँ। अनि त्यसपछि म नेपाल गएको। सबैभन्दा जिन्दगीको एकदमै सङ्घर्ष गरेको टाइम भन्छु म जापानको त्यो टाइम चाहिँ, किनभने सबभन्दा फर्स्टमा अब हुन्छ नि त, एउटा साथीहरू विदेश गयो नि त होइन, एउटा साथी अस्ट्रेलिया गयो, अर्को साथी कता गयो होइन। आफूले पनि एप्लाई गरिरहेको थियो नि त, अब म यता जान्छु उता जान्छु भनेर कहीँ भिजा नलागेपछि नेपालमा फ्रस्ट्रेट भयो होइन। अब जापान भए पनि जान्छु भन्ने भयो होइन, जापान नभए अर्को चोइस हुनसक्छ त्यतिखेर होइन। अनि जापान एप्लाई गरेँ, जापान एप्लाई गरिसकेपछि जापानको भिजा लाग्यो, सजिलै लाग्यो। त्यतिखेर ठ्याक्कै इन्टरभ्यू पनि हुन्थ्यो होइन।
कुन ठाउँ आउनुभयो तपाईँ बाई the way?
Okinawa आएको।
ओकिनावा।
अनि इन्टरभ्यू हुन्थ्यो त्यतिखेर, ठ्याक्कै हाम्रो पालामा इन्टरभ्यू पनि भइदिएन, लक्किली भिजा पनि लागिहाल्यो। अनि जापानको ओकिनावामा आइपुगेँ, जेएसएल कलेजमा आएको थिएँ। अनि रमाइलो थियो त्यो टाइम, रमाइलो पनि थियो। अब साथीभाइ, नयाँ नयाँ साथीभाइ पनि बन्यो होइन। सबभन्दा फर्स्टमा चाहिँ हुन्छ नि, मैले त्यो टाइममा चाहिँ होइन यस्तो खतरा सोचेर आएको थिएँ क्या जापानलाई, बवाल खतरा होला होइन।
जापान।
अब हुन्छ नि त सोचाइ, नेपालमा माथि माथि तार हुन्छ नि त, फोहोरै फोहोर हुन्छ, तारै तार हुन्छ नि, त्यो जापानमा नहोला भन्ने सोचेर आएको थिएँ होइन। त्यसपछि हुन त सफा होला भनेर सोचेर आएको थिएँ, त्यो चाहिँ छ है, जापान चाहिँ एकदम सफा छ होइन। अनि अरू धेरै कुराहरू होला जापानमा, खतरै होला होइन। अब हामी बस्ने ठाउँ अब जस्तै नेपालमा एउटा त्यो फर्स्टमा आउँदाखेरिको मेरो म बस्ने ठाउँ बसेको जुन गाक्कोको रेउ होस्टेल हुन्छ नि, त्यो सम्झ्यो भने नि अहिले पनि मेरो साथीहरूलाई थाहा होला होइन, हामी कतिजना बसेका थियौँ भनेर होइन।
एक्सपिरियन्स
लगभग अब फेरि मैले भनेँ भने यहाँनिर तैँले यस्तो दुःख सुनाइस् भनेर मलाई गाली गर्नुहुन्छ सबैजनाले होइन। त्यो टाइममा चाहिँ बवालै दुःख थियो क्या। त्यसपछि बिस्तारै बिस्तारै फेरि जापानमा चाहिँ लाइफ आफै चेन्ज हुँदै आउँदो रहेछ क्या। भने मतलब कस्तो भने आफ्नो लेभल अप हुँदै जाने होइन, सबै भाषा पनि आउँछ मान्छेलाई।
सर्टेन टाइम पछाडि भाषा आउने
अनि त्यसपछि काममा पनि अब आफू अलिकति पहिला जुनियर थियो भने आफ्नो लेभल अप हुँदै जाने होइन।
सेम्पाई।
अनि त्यसपछि अरूहरूलाई काम सिकाउन पनि पाइयो होइन, अनि काम नपाएकोहरूलाई काम लगाइदिन पनि पाइयो। त्यो टाइममा त्यस्तो थियो होइन।